Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ हाइपरलिंकको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen. र सबभन्दा फर्स्टमा हामीले कम्प्युटरमा एमएस वर्डलाई ओपन गर्छौँ। एमएस वर्ड ओपन गर्नलाई विन्डो प्लस are थिच्नुहोस्, विनवर्ड लेख्नुहोस् र इन्टर बटन प्रेस गर्नुहोस्। ओके, अब म चाहिँ यहाँ सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर एउटा नयाँ डकुमेन्ट क्रिएट गर्छु। सो गाइज, सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस् हाइपरलिङ्क के हो। हाइपरलिङ्कको थ्रु चाहिँ हामीले एउटा डकुमेन्टबाट अर्को डकुमेन्टलाई लिङ्क गराउन सक्छौँ। फर इक्जाम्पल, अब यो डकुमेन्टमा मलाई कुनै अरू डकुमेन्ट पनि लिङ्क गराउनु छ भने मैले हाइपरलिङ्कको थ्रु लिङ्क गराउन सकेँ। जस्तो फर इक्जाम्पल हजुरले वेबसाइटहरूमा हेर्नु भएको होला, हामीले कुनै एउटा लिङ्कमा क्लिक गर्दा अर्को वेब पेज खुल्छ, जुन चाहिँ हाम्रो के को थ्रु हुन्छ, हाइपरलिङ्कको थ्रु। अब हाइपरलिङ्क चाहिँ हाम्रो कुनै पनि हाम्रो टेक्स्टमा, सेपमा अथवा पिक्चरमा लागेको हुनसक्छ। जस्तो फर इक्जाम्पल हजुरले वेबसाइटहरूमा हेर्नु भएको होला, हामीले कुनै पनि पिक्चरमा क्लिक गर्दा, कुनै पनि सेपमा क्लिक गर्दा अथवा कुनै पनि टेक्स्टमा क्लिक गर्दा के हुन्छ त, अर्को पेज ओपन हुन्छ। सो गाइस, हाइपरलिङ्क हामीले टेक्स्ट, पिक्चर र सेप कुनैमा पनि लगाउन सक्छौँ। अब हामी चाहिँ टेक्स्टमा हाइपरलिङ्क लगाउँ। अब म यहाँ केही वर्ड्सहरू लेख्छु है। जस्तो मैले लेखेँ यहाँ तिन आइडी कार्ड, अनि यहाँ लेख्छु मैले क्यालेन्डर। ओके, एन्ड then मैले इन्टर गरेँ। सो गाइस, यहाँ हेर्न सक्नुहुनेछ मैले दुईवटा वर्ड लेखेँ, आइडी कार्ड र क्यालेन्डर भनेर हैन। अब यो आइडी कार्डको थ्रु चाहिँ मैले चाहिँ के गर्नु छ, अब आइडी कार्डको फाइललाई लिङ्क गराउनु छ र यो क्यालेन्डरको थ्रु चाहिँ मैले के गर्नु छ, क्यालेन्डरवाला फाइललाई लिङ्क गराउनु छ। सबभन्दा फर्स्टमा मैले चाहिँ यो आइडी कार्डलाई लिङ्क गराउँछु हैन। त्यसको लागि सबभन्दा फर्स्टमा मलाई यो वर्डलाई सिलेक्ट गरेको हुनुपर्छ। मैले सिम्पली यो आइडी कार्डलाई सिलेक्सन गरेँ। ओके, अब हाइपरलिङ्कको लागि म यहाँ इन्सर्टमा जानुपर्ने हुन्छ र इन्सर्टमा गइसकेपछि मलाई चाहिँ यहाँ यो लिङ्क्सको अप्सनमा यहाँ हाइपरलिङ्कमा जानुपर्ने हुन्छ। म सिम्पली यहाँ हाइपरलिङ्कमा जान्छु। ओके, अब यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ लिङ्क टुमा हाम्रो existing file or web page हुनु पर्यो, अनि यहाँ चाहिँ लुक इन हाम्रो यो करेन्ट फोल्डरमा हुनु पर्यो। र यहाँ हेर्न सक्नुहुनेछ यो अप्सन जुन छ हाम्रो यहाँ लुक इन, यहाँ यो अप्सन छ हाम्रो डकुमेन्टको। अब यो ड्रप डाउनमा क्लिक गरेर हामीले चाहिँ के गर्न पाइयो त, कुनै पनि लोकेसनमा गएर आफ्नो फाइलहरूलाई ल्याउन पाइयो। ओके, अब मेरो फाइल चाहिँ यहाँ डेस्कटपमा छ। ओके, यहाँ डेस्कटपमा गएर म यहाँबाट स्क्रल डाउन गर्छु। अब यहाँ हाम्रो एउटा आइडी कार्ड भन्ने एउटा फाइल छ। यो आइडी कार्ड भन्ने फाइल हामीले आइडी कार्डको क्लासमा बनाएको थियौँ। यदि हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने आई बटनमा लिङ्क आइरहेको होला, त्यो भिडियोमा जानुहोला। ओके, अब यो आइडी कार्ड भन्ने फाइललाई चाहिँ म लिङ्क गराउँछु होइन। मैले यहाँ चाहिँ के गरेँ, यो आइडी कार्ड भन्ने फाइललाई क्लिक गरेँ र यसलाई के गरेँ, ओके गरिदिन्छु। यहाँ हेर्न सक्नुहुनेछ यो आइडी कार्ड भनेर मेरो ब्लू कलरमा आइसकेको छ। जस्तो फर इक्जाम्पल अब म यो आइडी कार्डमा जुन यो आइडी कार्ड भन्ने फाइल छ यसमा चाहिँ कन्ट्रोल थिचेर क्लिक गर्छु भने मेरो के हुन्छ त, यहाँ आइडी कार्ड ओपन हुन थाल्छ होइन। ओके, सबभन्दा फर्स्टमा यहाँ माइक्रोसफ्ट वर्ड सिक्योरिटी नोटिस आउँछ, यसलाई चाहिँ हजुरले यस गरिदिनुहोस्। हाम्रो यो आइडी कार्ड भन्ने फाइल खुल्यो। ओके, अब मैले यसलाई के गरेँ, क्लोज गरेँ। सो गाइज, हेर्न सक्नुहुनेछ हामीले हाइपरलिङ्कको थ्रु यो आइडी कार्ड भन्ने जुन हामीले लेखेको थियौँ वर्ड्स, यसमा चाहिँ हामीले के गर्यौँ त, हाम्रो आइडी कार्ड भन्ने फाइललाई लिङ्क गरायौँ। सो गाइज, फाइल लिङ्क गराउनलाई हजुरको यो डकुमेन्ट पहिलेदेखि सेभ हुनुपर्छ। हामीले चाहिँ पछिल्लो क्लासेसमा जुन डकुमेन्ट पहिलेदेखि सेभ गरेको थियौँ त्यही डकुमेन्टलाई युज गरिरहेको छौँ। ओके, अब यो चाहिँ हाम्रो अब क्यालेन्डरवाला फाइललाई चाहिँ हामी यो क्यालेन्डर भन्ने वर्डमा लिङ्क गराउँ। जस्तो फर इक्जाम्पल मैले यो क्यालेन्डरलाई सिलेक्सन गरेँ, इन्सर्टमा गएर म यहाँ हाइपरलिङ्कमा जान्छु। सो गाइज, हजुरले एउटा कुरा ध्यान दिनुहोला, हाइपरलिङ्कको सर्टकट की कन्ट्रोल प्लस के हो। जस्तो फर इक्जाम्पल मैले यो क्यालेन्डरलाई सिलेक्ट गरेर यो हाइपरलिङ्कमा क्लिक गर्दा पनि भयो, अदरवाइज आफ्नो किबोर्डबाट कन्ट्रोल प्लस के थिच्दा पनि भयो। ओके, यहाँ हेर्न सक्नुहुनेछ इन्सर्ट हाइपरलिङ्कको अप्सन आइसकेको छ। ओके, हाइपरलिङ्क लगाउनलाई मैले के भनेको थियो, existing file or web page हैन। अनि यहाँ हाम्रो करेन्ट फोल्डरमा गएर लुक इनमा गएर हाम्रो यो डकुमेन्ट सिलेक्ट छ हैन। ओके, यहाँ क्लिक गरेर कुनै अरू लोकेसनमा पनि चेक गर्न पाइयो हैन, तर म चाहिँ यहीँ क्लिक गरेर आफ्नो डकुमेन्टमा जान्छु हैन। ओके, डकुमेन्टमा यहाँ हेर्न सक्नुहुनेछ मेरो एउटा क्यालेन्डर भन्ने फाइल छ। मैले चाहिँ यसमा क्लिक गरेर यसमा ओके गरिदिएँ भने यहाँ हाम्रो के हुन्छ त, यो क्यालेन्डर भन्ने फाइल यो क्यालेन्डर भन्ने वर्डमा के भयो त, लिङ्क भयो। जस्तो फर इक्जाम्पल म यसलाई कन्ट्रोल थिचेर यसमा क्लिक गर्छु भने सबभन्दा फर्स्टमा माइक्रोसफ्ट सिक्युरिटी नोटिस आउँछ, यसलाई ओके गर्नुहोस् र हाम्रो के हुन्छ क्यालेन्डर खुल्छ। ओके, यसरी चाहिँ हामीले के छ लिङ्क गराउन सक्छौँ। अब मैले यसलाई के गरिदिन्छु, क्लोज गरिदिन्छु हैन। सो गाइस, यो सिक्यौँ हामीले वर्ड्समा हामीले कसरी लिङ्क लगाउँछौँ। अब सिकौँ हामीले सेप्सहरूमा कसरी लिङ्क लगाउने र पिक्चरहरूमा कसरी लिङ्क लगाउने। जस्तो फर इक्जाम्पल अहिले चाहिँ मैले के गर्छु, यो जुन हामीले यो डकुमेन्ट बनाएको छौँ यो डकुमेन्टलाई सेभ गरिदिन्छु है। ओके, सेभ गर्नलाई हजुरले Ctrl+S थिच्दा पनि भयो, अदरवाइज फाइलमा गएर हामी सेभमा क्लिक गरेर यहाँ ब्राउज गर्दा पनि भयो हैन। अब मैले हजुरलाई पछिल्लो क्लासेसमा भनेको थिएँ सेभ गर्दा दुईटा कुरा ध्यान दिनुपर्छ, एउटा लोकेसन र फाइल नेम। अब चाहिँ म यो लोकेसन चाहिँ यसको यो डेस्कटप राख्छु र यसको फाइल नेम चाहिँ मैले आज काठमाडौँ भनेर राख्छु है। अब ओके, यो फाइल नेम मैले दिइसकेँ र यसको लोकेसन के छ त हाम्रो डेस्कटप। अब यति गरिसकेपछि म सिम्पली यसलाई सेभ गरिदिन्छु। यहाँ हेर्न सक्नुहुनेछ मेरो डकुमेन्ट सेभ भइसक्यो र सेभ भएर हाम्रो यहाँ काठमाडौँ.docx भनेर पनि आइसक्यो। ओके, अब म यो डकुमेन्टलाई सिम्पली क्लोज गरिदिन्छु हैन, र फेरि म एमएस वर्डमा अर्को डकुमेन्टलाई क्रिएट गर्छु। अर्को डकुमेन्ट क्रिएट गर्नलाई पहिला हामी वर्डलाई खोलौँ। त्यसको लागि म स्टार्टमा जान्छु र यहाँ आफ्नो वर्डलाई सर्च गर्छु। यहाँ हेर्न सक्नुहुनेछ वर्ड 2016 आइसक्यो। मैले क्लिक गरेँ र यो हाम्रो फेरि हाम्रो वर्ड खुलिसक्यो। अब नयाँ डकुमेन्ट क्रिएट गर्नलाई ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस् र नयाँ डकुमेन्ट क्रिएट भइसक्यो। अब डिस्कस गरौँ सेप र पिक्चरमा हामीले कसरी लिङ्क लगाउने। सो गाइस, सेप र पिक्चरमा लिङ्क लगाउने तरिका सेम सेम नै हो। म चाहिँ हजुरलाई सेपमा लिङ्क लगाएर देखाउँछु, हजुरले पिक्चरमा चाहिँ आफै ट्राई गर्नुहोला। सबभन्दा फर्स्टमा इन्सर्टमा गएर म एउटा सेप ड्र गर्छु। म सिम्पली यो सेप्सको अप्सनमा गएँ र कुनै पनि आफ्नो एउटा सेप ड्र गरिदिन्छु है। जस्तो फर इक्जाम्पल मैले चाहिँ यो सर्कललाई ड्र गरेँ हैन, मैले क्लिक गरेँ र ड्र्याग गरेँ। ओके, ड्र्याग गर्दा सिफ्ट थिचिराखेँ र यो हाम्रो के भयो त एउटा पर्फेक्ट सर्कल के भइसक्यो त ड्र भइसक्यो। ओके, अब यो सेपमा हामीलाई लिङ्क लगाउनु छ अथवा पिक्चरमा लिङ्क लगाउनु छ भने सबभन्दा फर्स्टमा यो अब्जेक्टलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हामी इन्सर्टमा गएर हाइपरलिङ्कमा जानुपर्ने हुन्छ। ओके, अदरवाइज हामीले यो सेपलाई क्लिक गरेर कन्ट्रोल के थिच्दा पनि भयो, अदरवाइज सेपलाई क्लिक गरेर हाइपरलिङ्कमा क्लिक गर्दा पनि भयो। म चाहिँ Ctrl+K थिच्छु र यहाँ हेर्न सक्नुहुनेछ लिङ्क टुको अप्सन आइसकेको छ। ओके, यहाँ हेर्न सक्नुहुनेछ इन्सर्ट हाइपरलिङ्कको अप्सन आइसकेको छ, लिङ्क टु एक्जिस्टिङ फाइल, अनि यहाँतिर लुक इनमा हाम्रो करेन्ट फोल्डर र यहाँबाट हामीले के गर्न सक्छौँ त डकुमेन्टलाई चुज गर्न सक्छौँ। जस्तो यहाँ हेर्न सक्नुहुनेछ म यहाँ ड्रप डाउनमा जान्छु र अहिले हामीले हालसालै आफ्नो डकुमेन्टलाई कुन ठाउँमा सेभ गरेका थियौँ, हामीले डकुमेन्टलाई डेस्कटपमा सेभ गरेका थियौँ र हाम्रो फाइल नेम के थियो, फाइल नेम चाहिँ हाम्रो काठमाडौँ थियो हैन। म स्क्रल डाउन गएर यहाँ गएर काठमाडौँ भन्ने यो जुन फाइल छ यसलाई चुज गर्छु र यसलाई ओके गर्छु। ओके, अब यो सेपमा चाहिँ हाम्रो के छ त्यो फाइल लिङ्क भइसक्यो। जस्तो फर इक्जाम्पल म यहाँ कन्ट्रोल बटन थिचिराख्छु र कन्ट्रोलसँग मैले क्लिक गरेँ भने ओके, कन्ट्रोलसँग क्लिक गर्दा माइक्रोसफ्ट अफिस सिक्युरिटी नोटिस आउँछ, यसलाई चाहिँ हजुरले यस गरिदिनुहोस् र हाम्रो यो डकुमेन्ट ओपन भइसक्यो। सो गाइज, आजको यस भिडियोमा हामीले डिस्कस गर्यौँ हाइपरलिङ्कको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.